नमस्ते। शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच 7 बुँदे सहमति भएपछि गत वर्षको असार 30 गते गठन भएको वर्तमान सरकारको एक वर्ष पुरा भएको छ। यस अवधिमा सरकारले विभिन्न क्षेत्रमा थुप्रै कामहरू गरेको छ। शिक्षा क्षेत्रमा समेत केही कामहरू भएका छन्। कक्षा 10 को परीक्षामा यसपटक करिब 62% विद्यार्थी उत्तीर्ण भएका छन्। शिक्षकको आन्दोलनका कारण करिब एक महिनासम्म उत्तर पुस्तिका परीक्षण हुन नसकेको अवस्थामा केही ढिला भए पनि समयमै परीक्षाफल प्रकाशन भएको छ। विद्यालय शिक्षा विधेयकका सम्बन्धमा संसदमा छलफल जारी छ। यसबाहेक सङ्घीयता अनुसार शिक्षा क्षेत्रमा गर्नुपर्ने कामहरू, विद्यालयको पठन पाठनमा सुधार तथा अन्य आवश्यक सुधारका बारेमा समेत कामहरू भएका छन्। यिनै विषयमा छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटा। सापकोटा सर, कार्यक्रममा स्वागत छ।
धेरै धन्यवाद छ तपाईँलाई।
शिक्षा मन्त्रालयलाई सधैँ एउटा आरोप लाग्ने गरेको छ, संविधानमा उल्लेख भएको अनिवार्य शिक्षाका सम्बन्धमा केही पनि गरेन भनेर। किन लाग्छ यो आरोप?
धन्यवाद छ तपाईँलाई। वास्तवमा अनिवार्य तथा निःशुल्क शिक्षा चाहिँ 2072 सालको संविधानबाट एउटा वैधानिक प्रबन्ध भएर आयो। खास गरी मौलिक हकमा नै व्यवस्था भयो। कक्षा 8 सम्म अथवा आधारभूत तहसम्म अनिवार्य र निःशुल्क दुइटै हुन पर्यो र माध्यमिक तहसम्म निःशुल्क हुनु पर्यो, अनिवार्य होइन। फेरि माध्यमिक भनेको कक्षा 12 सम्म। यसको कार्यान्वयनको लागि 72 साल उपरान्त मात्र होइन, 1990 उपरान्त मात्र होइन, 1984 उपरान्त बडो व्यवस्थित कामहरू त नेपालमा हुँदै गए। आधारभूत तहको शिक्षालाई जोड दियो, त्यसलाई निःशुल्क बनाउन जोड दियो। अनिवार्य बनाउन भनेको के हो भने सबै बालबालिकालाई चाहिँ कक्षा कोठामा लिएर आउने, विद्यालयको प्रणालीमा लिएर आउने कोसिसहरू पनि भए नभएका होइन। र फेरि त्यो सबै शिक्षा मन्त्रालयकै नेतृत्वमा भइराखेकै छ। र त्यस उपरान्त 72 उपरान्तहरू पनि प्रयासहरू भए। 75 सालमा एउटा ऐन नै बन्यो, जो अनिवार्य तथा निःशुल्क शिक्षा ऐन, जो खास गरी आधारभूत तहको लागि लक्षित गरेर बन्यो। र त्यसको कार्यान्वयनका लागि पनि अनेक प्रयासहरू, साबिककै प्रयासहरू गइराखेकै थिए। त्यसमा पनि शिक्षा मन्त्रालयले विशेष जोड दिँदै गयो। दुई प्रकारले जोड दियो। आधारभूत तहमा चाहिँ कुरा गर्दाखेरि सबै बालबालिकालाई अनिवार्य गर्ने भनेको विद्यालयभन्दा बाहिर कोही बालबालिका रहन नदिने, जो विद्यालय बाहिर छन् तिनलाई भित्र ल्याउने, भित्र भएकालाई टिकाउने। टिकाउन पनि सकिएन, 4% हाम्रो ड्रप आउट अहिले पनि रेट छ। भनेपछि विद्यालयभन्दा बाहिर पनि झन्डै 4%को हाराहारीमा चाहिँ के भने हाम्रो जनसङ्ख्या छ, अथवा झन्डै 3 लाख जनसङ्ख्या बालबालिका बाहिर देखिया छन्। र यसो गर्दाखेरि चाहिँ के भनेदेखि हामी अब तिनलाई भित्र बाहिर भएकालाई भित्र ल्याउन र भित्र भएकालाई टिकाउन र ड्रप आउट हुन नदिनको लागि शिक्षा मन्त्रालयले विभिन्न नीतिगत प्रबन्धहरू पनि गर्दै आयो। र अघिल्लो वर्ष अथवा अहिलेको आजसम्म हामी यही आर्थिक वर्षमा छौँ। यही आर्थिक वर्षमा पनि हामीले केही चाहिँ के भनेदेखि त्यसमा प्रयासहरू गऱ्यौँ, जसमा साबिककोमा केही कोसे ढुङ्गा थप भएको छ हाम्रो साबिकका प्रयासमा, र यसको नतिजा आगामी साल देखिँदै पनि जान्छ। र त्यसमा मैले एउटै विषय संक्षिप्तमा भन्दाखेरि हामी अब विद्यालयभन्दा बाहिर भएका बालबालिकाहरू कतिजना छन्, कति सङ्ख्याका छन् होइन, को को छन् भन्ने त्यसको प्रोफाइल तयार गर्दैछौँ। भनेपछि उसको नाम नामेसी कन्ट्याक्ट नम्बर सहितको प्रोफाइल हामी तयार गर्दैछौँ। र बाहिर ऊ किन रह्यो, कुन परिस्थितिले रह्यो, उसका समस्याका पनि पहिचान गरेर, पृष्ठभूमिका पहिचान गरेर हामी भित्र ल्याउँछौँ। र चाहिँ के भनेदेखि निःशुल्कका हकमा तपाईँले भन्नुभएको आधारभूत तहसम्मका विद्यालयहरूमा निःशुल्क किन हुन सकेन भन्ने सर्वे पनि हामी गर्दैछौँ। सर्वे गर्छौँ र के कारणले, विद्यालयको कठिनाइको कारणले निःशुल्क नभएको या विद्यालयको अरू कारणले निःशुल्क नभएको, बालबालिकाहरूलाई तपाईँको शुल्क लिएको के हो भन्ने सर्वे पनि हामी गर्छौँ र त्यहाँ पनि हामी ट्रिटमेन्ट गर्छौँ। त्यसो गर्दाखेरि तपाईँले आगामी आर्थिक वर्षमा एउटा नतिजा देख्नुहुनेछ। त्यो भनेको अनिवार्य तथा निःशुल्क शिक्षा कक्षा 8 सम्म नेपालमा यी वरिपरिका हाम्रा छिमेकी मुलुकहरूको तुलनामा पहिलो पटक सायद तपाईँले भन्न सक्नुहुन्छ होला कि नेपालमा यसरी free and compulsory education specially basic लेभलसम्मको लागि सुनिश्चिततर्फ नेपाल अगाडि बढ्यो भन्ने सूचना या समाचार हामी प्रकाशन गर्छौँ होला आगामी आर्थिक वर्षमा। मैले यति भन्छु।
त्यसभन्दा त्यसमा निजी विद्यालय पनि जोडिन्छन्। निजी विद्यालयको आधारभूत तहको शिक्षा निःशुल्क कसरी गर्नुहुन्छ त? त्यो कसरी हुन्छ?
हो, अब यसलाई पनि तपाईँको यो पनि जिज्ञासा हामीले समाधान गर्नुपर्छ र भन्नुपर्छ कि संविधानमा हामीले व्यवस्था गऱ्यौँ नि त। संविधानमा अनिवार्य तथा निःशुल्क शिक्षा भनेर व्यवस्था भयो, मौलिक हकमा व्यवस्था भयो। र हाम्रो कानुन अहिलेको विद्यमान शिक्षा ऐनले के भन्यो त भन्दाखेरि सामुदायिक विद्यालयमा अनिवार्य निःशुल्कको दायित्व रहन्छ पनि भनेको छ। किन शिक्षा ऐनले नै फेरि अर्को बाटो के दिएको छ त भन्दाखेरि निजी क्षेत्रमा या निजी लगानीमा, अथवा भन्छौँ हामी त अभिभावकको लगानीमा भन्छौँ, अथवा निजी व्यवस्थापनमा विद्यालयहरू सञ्चालन गर्नको लागि कानुनले बाटो दियो र त्यो बाटोको आधारमा आज हामीसँग विद्यालयहरू छन्।
कानुन ठुलो कि संविधान ठुलो?
होइन, म आउँदैछु यसमा। र त्यो कानुनले बाटो दिएको हुनाले त्यो कानुन अनुसारका जे जे चाहिँ हाम्रा संरचनाहरू थिए, संरचनाहरू बनेका छन्, ती संरचना आजसम्म निरन्तर छन्। त्यसो भएको कारणले गर्दाखेरि संविधानमा भएको मर्मलाई चाहिँ हामीले अनुसरण गर्ने र त्यो मर्मलाई कानुनमा रूपान्तरित गर्ने या ट्रान्सलेसन गर्ने अनि त्यो कानुनलाई चाहिँ हामीले व्यवहारमा उतार्ने ढङ्गबाट हामी गइराखेका छौँ। त्यस कारणले हामी एउटा त्यो logical course of law implementation भन्नु यो प्रावधानमा गएको हुनाले अहिले हामीले के भने कानुनले बन्दोबस्त गरेका आधारमा सामुदायिक विद्यालयमा त्यो बन्दोबस्त, त्यो किसिमको अनिवार्य निःशुल्क सुनिश्चित गर्न लाग्यौँ। अब तपाईँलाई एउटै चिज म बताइदिन चाहन्छु, सरकारले यो भनेको छैन कि तपाईँ निजीमा पढ्नुहोस्, तपाईँ सामुदायिक नआउनुहोस्। नागरिकलाई के बाटो खुल्ला गरिदियो सरकारले, तपाईँ अनिवार्य के अरे आधारभूत तह आउनुहुन्छ, सामुदायिक विद्यालयमा आउनुहुन्छ, तपाईँलाई निःशुल्क हुन्छ, तपाईँ अनिवार्य रूपमा यहाँ चाहिँ विद्यालय पुरा गर्ने, आधारभूत तहको विद्यालय पुरा गर्ने प्रबन्ध सरकारले मिलाउँछ भनेको छ।
संविधानकोमा लेखिएको विषयवस्तुभन्दा फरक गएन, निजीमा गएर शुल्क भर्ने तिर्ने भने आधारभूत तहमा अनिवार्य तथा निःशुल्क भनेको छ। आधारभूत तह भनेर त्यहाँ निजी र सामुदायिक तोक्या छैन नि, होइन?
भनेको छैन। र त्यही मैले तपाईँलाई भन्दै थिएँ, हामीले त्यो संविधानलाई कार्यान्वयन गर्नको लागि शिक्षा ऐन हामीसँग छ। हामीले त्यो ऐनको प्रावधानबाट हाम्रा कार्यकलापहरूलाई व्यवस्थित गर्नुपर्छ र ऐनमा स्पष्ट रूपमा हामीले के भने निजी र सामुदायिक विद्यालयको प्रबन्ध तपाईँले देख्नु भएको छ, छुट्याएकै छ।
हामीले छुट्याएका छौँ।
भनेपछि मुलुकमा ती दुई प्रकारका विद्यालय चल्नुपर्छ। एउटा विद्यालयमा अभिभावकले शुल्क तिर्नुपर्छ, अर्को विद्यालयमा निःशुल्क पढ्न पाइन्छ। र हामीले नागरिकलाई तपाईँ कानुनले के आह्वान गर्यो त भन्दाखेरि, र संविधानको मर्म पनि त्यही हो कि तपाईँ नागरिकहरूलाई चाहिँ तपाईँको अनिवार्य के अरे आधारभूत तहसम्मको शिक्षा अनिवार्य गरिन्छ, निःशुल्क गरिन्छ भन्यो। अनि संविधानकै मर्मलाई टेकेर कानुनले के भन्यो भन्दाखेरि यो ठाउँमा चाहिँ त्यो प्रबन्ध छ, आउनुहोस् भन्यो, होइन भनेर प्रबन्ध राखिदियो। तर त्यो प्रबन्धका बावजुद पनि नागरिकहरूमा या बालबालिकाहरूमा एउटा चोइस, आफ्ना छनौटका फेरि अधिकारहरू पनि त्यत्तिकै छन्, तिनलाई पनि संविधानले नै सुरक्षित गरेको छ।
अच्छा, ठिक छ, यो बुझेँ।
त्यो हिसाबबाट हामीले सायद यसलाई बुझ्नुपर्छ भन्ने लाग्छ। र अर्को चाहिँ उन्नत राष्ट्रहरूमा तपाईँलाई म अर्को पनि एउटा दृष्टान्त दिन्छु, भाउचर सिस्टमको पनि प्रबन्ध छ। यदि कोही विद्यार्थी बाहिर गएर जुनसुकै विद्यालयमा, जुनसुकै प्रकारका विद्यालयमा पढ्न चाहन्छ भने उसलाई त्यहाँको लागत बराबरको भाउचर दिने, त्यो भाउचर उसले पेस गर्छ, त्यो भनेको पैसाको भाउचर हो, त्यसलाई तपाईँको चेक भन्नुहोस् या जे भन्नुहोस्, त्यो भाउचर सिस्टमको आधारमा तपाईँको उसले जहाँसुकै पनि आफ्नो फी चाहिँ के भने सरकारले रिकभर गर्ने सिस्टम पनि हुन्छ। तर अहिले हामी त्यो चरणमा पुगेका छौँ। त्यो पनि एउटा कार्यान्वयनको, संविधान कार्यान्वयनको या कानुन कार्यान्वयनको एउटा चरण हो। र हाम्रो सभ्यताको विकास, सभ्यताका विकासका पृष्ठभूमि, आर्थिक सामर्थ्य सबै प्रकारले त्यसलाई असर पनि गर्दछ र प्रभाव पनि पार्दछ।
त्यो केही समयपछि आउला।
त्यो हाम्रो गन्तव्य छँदैछ। त्योभन्दा अहिले अगाडि चाहिँ तपाईँका हाम्रा केही यी कानुनी प्रावधानहरूभित्र बसेर नागरिकहरूलाई सेवा गर्ने र सेवा प्रदान गर्ने संविधानको मर्मअनुसार हामी काम गर्दैछौँ भन्नुपर्छ।
अच्छा, यो विषयमा फेरि आउँला। अहिले मन्त्रालयलाई अर्को आरोप लाग्ने गरेको छ, सङ्घीय व्यवस्थालाई कार्यान्वयन गर्नमा सबभन्दा ठुलो भाँजो हाल्नेमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय हो भन्ने छ। किन यो तपाईँहरू सङ्घीयता कार्यान्वयनमा किन त्यस्तो अप्ठ्यारो गर्नुहुन्छ?
यो पनि राम्रो जिज्ञासा उठाउनु भयो। अब अहिले तपाईँको राम्रो एउटा यो जिज्ञासालाई मैले सम्मान पनि गर्छु कि हामीले यसलाई चाहिँ चिर्न पनि पर्छ। र यो एक प्रकारले तपाईँले भन्नुभयो आरोप, यो फेरि सत्य कुरा पनि थियो, यो आरोप हो, तथ्य होइन, होइन, तथ्य होइन। किन होइन भनेर म तपाईँलाई एक दुईवटा प्रमाण दिन्छु। एउटा, हामीलाई यो आर्थिक वर्षमा 203 अरब पैसा हामी शिक्षा क्षेत्रमा खर्च गर्छौँ। 203 अरब मध्ये हामीले 70% बजेट पालिकामा पठाइन्छ।
70% बजेट पालिकामा पठाइन्छ। र त्यो 30% बजेट भनेको के हो त भन्दाखेरि हायर एजुकेसनको, सिटिभिटीको समेत त्यहाँनिर बजेट हो,
शिक्षा मन्त्रालयको समेत हो,
मन्त्रालयको समेत हो। मन्त्रालयका विभागीय निकायहरू पनि छन्।
विभाग निकाय।
विभागीय निकाय र मन्त्रालय त मैले के भने त्यो स्कुल एजुकेसन नै हो। र हायर एजुकेसनको पोर्सन तपाईँले झिकिदिनु भयो भने स्थानीय तहमा जाने पैसा हाम्रो के हुन्छ त भन्दाखेरि चाहिँ 90% भन्दा ज्यादा स्कुल एजुकेसनको पैसा हाम्रो स्थानीय तहमा जान्छ, खर्च हुन्छ। अब स्थानीय तहमा 90% बजेट खर्च हुन्छ, सङ्घीयताको मर्म विपरीत कसरी भयो, मेरो एउटा प्रश्न भयो। दोस्रो प्रश्न, 2074 सालमा स्थानीय सरकार सञ्चालन ऐन बन्यो, माध्यमिक तहसम्मको विद्यालय सञ्चालनको जिम्मा स्थानीय तहलाई दियो, हो, स्थानीय सरकारलाई दियो। माध्यमिक तहसम्मको विद्यालय व्यवस्थापनको काम शिक्षा मन्त्रालयले कुन गर्यो, अनुमति कहिले कतिवटा विद्यालयलाई शिक्षा मन्त्रालयले जारी गर्यो, खारेजी कतिवटा विद्यालयलाई गर्यो, कतिवटा स्कुलहरू बन्द गर्यो, कतिवटा स्कुलहरू शिक्षा मन्त्रालयको निर्णयले एकीकरण भए, होइन, कतिवटा स्कुलहरूको शिक्षा मन्त्रालय कति शिक्षकहरूलाई सरुवा गर्यो, कति शिक्षकहरूलाई पदस्थापना गर्यो शिक्षा मन्त्रालयको पत्रबाट, यो कहीँ भेटिन्छ? भेटिँदैन। अब शिक्षा मन्त्रालयले अवरोध गर्यो भन्ने कुरा कहाँबाट आयो, यो खोज्नुपर्छ। त्यस कारणले तपाईँले भन्नुभएको शब्द प्रयोग बहुत राम्रो छ, यो आरोप थियो, त्यो आरोप चाहिँ त्यो तथ्य होइन, मैले अहिले यति भन्छु। र तथ्य कुरा फेरि म यो पनि बताउँछु, कहीँ कतै 2075 साल उपरान्त हामीले राज्यको पुनर्संरचनाबाट संस्थाहरू व्यवस्थित गर्दै गयौँ। त्यसो गर्दाखेरि कामलाई व्यवस्थित गर्नलाई होइन, हाम्रा कानुनहरू समयमा बनिसकेका छैनन् होला, हाम्रा अभ्यासहरू स्थापित भइसकेका छैनन् होला। त्यति बेला कतिवटा दुविधाहरू परेको खण्डमा तपाईँको शिक्षा मन्त्रालयसँग सोधनी गर्ने, चाहिँ कानुनी मार्गदर्शन माग गर्ने, शिक्षा मन्त्रालयतर्फ ती खालका चाहिँ सहजीकरणका लागि स्थानीय तहबाट अपेक्षा गर्ने गरिएको छ, त्यो मनासिब हो। अब त्यसलाई हामीले हस्तक्षेप या अवरोध पनि भन्नु हुँदैन, होइन। र अर्कोतिर म तपाईँलाई यो पनि एउटा प्रमाण पेश गर्छु कि स्थानीय तहका मेयर, उपमेयर अथवा स्थानीय तह, चाहे पालिका भन्नु, नगरपालिका भन्नुहोस्, चाहे के भन्नु, पालिका भन्नुहोस्, महानगर भन्नुहोस् र विभिन्न सरकार पक्षहरू, विद्यालय भन्नुहोस्, उहाँहरूले यस आर्थिक वर्षमा पनि सरदर 30 अरब बराबरको विद्यालयका पुनर्निर्माणका लागि परियोजनाहरू पेश गर्नुभएको छ शिक्षा मन्त्रालय समक्ष, 30 अर्ब बराबरको भन्दा बढीको।
30 अर्बको।
यो मेरो विद्यालयको घेराबारा भएन, मेरो विद्यालयमा बिल्डिङ बनेन, मेरो विद्यालयमा आइसिटीको ल्याब भएन, मेरो विद्यालयको छाना चुयो
किन त यसरी फेरि हामी सङ्घीयतामा गएछौँ, पालिकाले फेरि सङ्घीय सरकारसँग किन पैसा माग्ने?
हो। अब मैले तपाईँलाई हो यहाँनिर पनि भनेको, अब यो अवरोध हो कि अपेक्षा हो? यो अपेक्षा हो। हिजोको हाम्रो एउटा स्कुलिङबाट, एउटा संस्कारबाट हाम्रो राज्य सञ्चालन भइराखेकोमा उहाँहरूबाट यस्ता अपेक्षाहरू सङ्घतर्फ, केन्द्रतर्फ, केन्द्रीय संरचनातर्फ रहन्छ, तिनलाई हामी क्रमशः व्यवस्थित गर्दै जानुपर्छ। त्यस कारणले हामीले शिक्षा मन्त्रालयको होल ओरिएन्टेसन अहिले के छ भन्दाखेरि हामी स्थानीय तहको सहजीकरणमा स्थानीय तहलाई सशक्त बनाउने, स्थानीय तहको क्षमता अभिवृद्धि गर्ने र उहाँहरूलाई सक्षम तुल्याउने कक्षा 12 सम्मको या माध्यमिक तहसम्मको शिक्षाको व्यवस्थापनमा यो अर्थमा जाँदाखेरि यसरी हामीले बुझ्नुपर्छ होला। त्यस कारणले त्यहाँ अवरोध होइन, त्यहाँ केही स्थानीय तहको अपेक्षा छ सङ्घीय संरचना उप, ती अपेक्षाहरूलाई पुरा पनि गर्दै र आगामी दिनहरूमा स्थानीय तहबाटै प्रबन्ध हुन सक्ने चिजलाई त्यहीँ स्रोत सम्पन्न गर्दै, क्षमता सम्पन्न गर्दै त्यहाँबाट ती सेवाहरू डेलिभर गर्ने काममा हामी लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
कामलाई चाहिँ लाग्नुपर्छ। ठिक छ, तपाईँले भन्नुभयो सामुदायिक विद्यालयको कुराकानी, निजी विद्यालयमा अध्ययन गर्ने विद्यार्थीको सङ्ख्या बढेको बढै छ, सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीको सङ्ख्या घटिरहेको छ। तपाईँले भन्नु हामीले कुनै पनि विद्यालयलाई मर्ज गरेका छैनौँ भनेर हो, सबै नयाँ विद्यालय थप्ने काम पनि मन्त्रालयले गरेको छैन। त्यसो भने के मन्त्रालयले विद्यार्थी कम भएका सामुदायिक विद्यालयलाई मर्ज गर्नको लागि पालिकाहरूलाई प्रोत्साहन गरिराखेका हो? कतिवटा मर्ज भयो त्यसरी?
हो, यो तपाईँले महत्त्वपूर्ण कुरा अहिले ल्याउनु भयो। यो विषय पनि हामीले बुझ्नुपर्छ। चालु आर्थिक वर्षमा केही प्रमाणहरूसहित हामीले कुरा गरौँ। चालु आर्थिक वर्षमा हामीले एउटा अध्ययनलाई अलिकति चाहिँ सघन रूपमा लिएर गयौँ। त्यो भनेको हाम्रो सधैँ विद्यालयहरूमा चाहिँ के भने स्रोतको कमी भयो, विद्यालयहरूलाई पर्याप्त विद्यालयमा सिकाइ सुविधाहरू उपलब्ध गराउन सकेनौँ, होइन, फन्डिङको कमी भयो, बजेटको कमी भयो, यस्ता कुराहरू पनि आए। आउँदै गएपछि हामीले एउटा अध्ययन पनि गर्दै गयौँ। हामीसँग अहिले सरदर 35,000 विद्यालय कार्यरत क्रियाशील छ, त्यसमा 27,000 प्लस सामुदायिक विद्यालयहरू छ। सामुदायिक विद्यालयहरूमा विद्यार्थी सङ्ख्या घट्दै गयो, घट्दै गयो, घट्यो, यो तथ्य हो।
यसलाई लुकाउनु पर्ने केही छैन। किन घट्यो र घटेपछि के गर्ने भन्ने दुईटा विषय हामीले जान्नुपर्छ। किन घट्यो? जनसङ्ख्याको कमी त्यो स्वाभाविक होला, जनसङ्ख्या अहिले रिग्रेसिभ प्याटर्नमा गइराखेको छ अथवा कन्सटेन्टमा छ भनेदेखि अर्को के भयो त भन्दाखेरि स्थानीय के अरे यो सदरमुकाम जो पालिकाका सदरमुकामहरू, स्थानीय तहका सदरमुकामहरू चाहिँ बन्दै गए, सब डिस्ट्रिक्ट लेभलमा सदरमुकाम बन्दै गए, सहरीकरण बढ्दै गयो, त्यहाँ संस्थागत विद्यालयहरूको पहुँच पनि विस्तार हुँदै गयो। ती विद्यालयहरू पुगेपछि स्वाभाविक रूपले अभिभावकहरूको चाहना या विद्यार्थीहरूको चाहनामा तपाईँको चाहनाको आकार विस्तारित भयो, त्यसको क्षितिज बढ्यो अनि संस्थागत विद्यालयतर्फ उहाँहरू आकर्षित हुँदै गयो। विद्यार्थीको सङ्ख्या त्यही छ तर सामुदायिक विद्यालयमा इनरोलमेन्ट कमी हुने नै भयो।
सङ्ख्या घट्यो।
त्यस कारणले गर्दाखेरि पनि सामुदायिक विद्यालयमा सङ्ख्या घट्यो। अब भोलि के छ त सम्भावना? भोलि बढ्छ त? त्यो पनि हेर्न पर्यो। सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या आज घट्यो, भोलि त बढ्ला, पर्सि त बढ्ला, अर्को वर्ष बढ्ला या 5 वर्ष पछाडि बढ्ला कि त भनेर हामीले हेऱ्यौँ भने जनसङ्ख्याको वृद्धि र हाम्रो विकासको रफ्तार, निजी क्षेत्रको संलग्नता जो सरकारबाट सिर्जित कानुनबाट निर्मित संरचना हो, यो सबै परिस्थितिमा हेर्दाखेरि त भोलिका दिनहरूमा चाहिँ तपाईँ त्यो बढ्दै पनि जाने भयो। जनताको चोइस, नागरिकको चोइस या अभिभावकको चोइस या विद्यार्थीको चोइस पनि बढ्दै जान्छ। उहाँहरूको नेसनल इन्टरनेसनल कनेक्टिभिटी पनि बढ्दै गएको छ, महत्त्वाकाङ्क्षा बढ्दै गएको छ, अफोर्ड गर्न सक्ने मान्छेले नयाँ नयाँ चोइसेसहरूमा जान्छ, छनौटमा जान्छ भनेपछि त्यो पनि स्वाभाविक
भनेपछि त हामी सामुदायिक विद्यालय मर्ज गर्ने कामलाई बढावा दिएकै हो, प्रोत्साहन गरेकै हो।
हो। अब त्यस कारणले सामुदायिक विद्यालयहरूको अब के गर्नु पर्यो भन्दा सङ्ख्या घटाउनु पर्यो। आवश्यकताका आधारमा विद्यार्थीहरूको पहुँचलाई सुनिश्चित गरेर साना साना बालबालिका, प्राथमिक बाल कक्षादेखिका बालबालिकाहरूको पहुँचलाई, सुलभतालाई, सुगमतालाई, सहजतालाई ध्यान दिँदै हामीले विद्यालय अहिले 100 भन्दा कम विद्यार्थी भएका विद्यालयहरू 15,000 भन्दा बढी छन्। 54% हाराहारीमा सामुदायिक विद्यालयको मात्रै 54% भनेको बहुसङ्ख्यक विद्यालय 100 विद्यार्थीभन्दा कममा गुज्रिराखेको छ। यसमा त रिभ्यू गर्नु पर्यो, यसलाई त पुनर्संरचना गर्नु पर्यो। त्यो हिसाबले हेर्दाखेरि अब कति विद्यालय बन्द गर्नुपर्छ। बन्द, म नेपाल सरकारको एउटा पदाधिकारी, म यो भन्दैछु, विद्यालय बन्द पनि गर्नुपर्छ। यो पनि दिन आउँछ। हिजो हामीले
मैले रोकेँ। दक्षिण कोरियामा एउटा विद्यार्थीको लागि भनेर एउटा रेल चाहिँ पुरै उसले उसको अध्ययन पुरा नगरिन्जेलसम्म रेल सेवा सञ्चालन गर्यो भनेर हामीले समाचार पढ्छौँ। हामी 100 जना विद्यार्थी पढ्ने विद्यालयलाई बन्द गर्ने कस्तो नीति हो यो?
म आउँदैछु त्यसमा, म आउँदैछु। कक्षा 12सम्म तपाईँ अनुमान गर्नुहोस्, कक्षा 12सम्म 100 जना विद्यार्थी छ भने अब तपाईँ इसिडीदेखि कक्षा 12सम्म विद्यार्थीलाई भाग लगाउनुहोस् त कति कतिजना विद्यार्थी भए। अनि तपाईँको नजदिकमा अर्को विद्यालय छ भने तपाईँले 100 जना विद्यार्थी यहाँ राखेर पढाइराख्नुपर्ने बाध्यता के छ? त्यहाँ सडक छ, त्यहाँ पहुँच छ, विद्यार्थी सहजै जान सक्छन् अर्को विद्यालयमा। तुलनात्मक रूपमा त्यो ठुलो पनि छ, तुलनात्मक रूपमा त्यहाँ शिक्षकहरू पनि क्षमतावान छन्, स्थायी शिक्षकको वर्चस्व छ या जुनसुकै प्रकारका शिक्षकहरूको विषयका शिक्षकको प्रबन्ध छ, होइन? त्यहाँ सवारी साधन पनि होला त्यो अर्को नजिकको विद्यालयमा। तपाईँले यो विद्यालयमा राखेर ती बालबालिकालाई चाहिँ के भनेदेखि त्यहाँ बस्न बाध्य किन तुल्याउनु पर्यो? हामीले विद्यालय मर्ज गर्ने भनेको सरकारको पैसा बचाउनको लागि होइन, स्रोत बचाउने उद्देश्यले होइन। विद्यार्थीहरू कमजोर साधन स्रोतमा गुज्रिन बाध्य भएका विद्यालयमा बस्न बाध्य नहोस्, जसले गर्दाखेरि उहाँहरूको गुणस्तर सङ्कुचित नहोस्, सम्भावना सङ्कुचित नहोस्।
कतिवटा विद्यालय मर्ज भए यो वर्षमा?
यो वर्षमा मर्ज भएको तथ्याङ्क त हामी लिन्छौँ, मैले अघि भने मर्ज गर्ने सम्पूर्ण अधिकार स्थानीय तहमा छ। हामी यो वर्षको अन्त हुँदैछ, हामी सङ्कलन पनि गर्छौँ। तर तपाईँलाई मैले यो एउटा तथ्य बताउन राखिरहेको हो कि सबैको जानकारीको लागि अब स्थानीय तह, आम नागरिक, आम अभिभावक, आम विद्यार्थीमा एउटा धारणा हामीले विकास गर्नु पर्यो, विद्यार्थीका लागि असजिलो नहुने गरी मात्र होइन, विद्यार्थीका सहजताका लागि, विद्यार्थीले गुणस्तरीय शिक्षा पाउने अधिकार सुनिश्चित गर्नका लागि साधन सुविधा, सिकाइ सुविधा समृद्ध भएका विद्यालयमा, तुलनात्मक रूपमा भएका विद्यालयमा, नजिकका विद्यालयमा, पाइक पर्ने विद्यालयमा विद्यार्थीलाई पढ्ने वातावरण सिर्जना गर्नका लागि, प्रयोजनका लागि यो अनावश्यक विद्यालय बन्द गर्नुपर्ने हुनसक्छ, अथवा यो अनावश्यक विद्यालयमा, यो विद्यालयमा भएका तपाईँको तहहरूलाई घटाउनुपर्छ, माध्यमिकलाई आधारभूत बनाउनु पर्ला, आधारभूतलाई अझ कक्षा 5मा ल्याउनु पर्ला, अझ बालविकासदेखि कक्षा 3सम्म छोडेर बाँकी कक्षाहरूलाई यहीँ नजिकको तपाईँको बालबालिका सजिलैसँग हिँडडुल गर्न जाने, हिँडेर जान सक्ने तपाईँको पाइकको दूरीमा भएका ठुला समृद्ध माध्यमिक विद्यालयमा पढ्नुपर्ने हुनसक्छ।
आधारभूत बनाउनुपर्छ।
यो प्रयोजनको लागि अब विद्यालयको सङ्ख्या घटाउनुपर्छ, विद्यालय बन्द गर्नुपर्छ, तह घटाउनुपर्छ, कक्षा घटाउनुपर्छ। यसलाई हामी विद्यालयको पुनर्संरचना भन्छौँ।
विद्यालयको के अरे मर्जिङका विद्यालय समायोजन, कक्षा समायोजन, तह समायोजन, यो प्रावधानमा अब जानुपर्छ भन्नेमा चाहिँ हामीले एउटा माइन्ड मेकअप गरिदियौँ।
अच्छा,
विद्यालय सांस्कृतिक प्रयोजनको लागि नराखौँ, विद्यालय विद्यार्थीको प्रयोजनको लागि राखौँ। धार्मिक प्रयोजनको लागि विद्यालय पालेर राख्ने सरकार अफोर्ड गर्न सक्दैन। विद्यार्थीका लागि विद्यालय राखिने हो, विद्यार्थीका लागि हिजो विद्यालय खोलिएको, आज त्यो विद्यार्थीका लागि त्यो विद्यालयको प्रयोजन समाप्त भयो भने त्यो भौतिक वस्तुको आज काम छैन, त्यो त बिल्डिङ हो एउटा।
त्यो विद्यालय
त्यसमा तपाईँको विद्यार्थीलाई बस्न बाध्य नबनाऊ, नजिकको राम्रो समृद्ध विद्यालयमा पठाउँ, गुणस्तरीय शिक्षा आर्जन गर्छ, हामीले खोजेको जस्तो नागरिक बन्छ मुलुकमा।
ठिक छ। विद्यालयको कुराकानी यो भयो। हाम्रा कलेजहरू पनि त विश्वविद्यालयहरू पनि खाली हुँदैछन्।
हो
हरेक वर्ष एउटा नयाँ विश्वविद्यालय खोल्ने काम भइरहेछ।
हो
हरेक वर्ष 1 लाखभन्दा बढी विद्यार्थी शिक्षा मन्त्रालयबाट एनओसी लिएर चाहिँ विदेशी रहेका छन् उच्च शिक्षाका लागि।
हो
मन्त्रालयको काम विदेश अध्ययनका लागि त्यही एनओसी मात्रै दिने हो कि विद्यार्थी रोक्नेतर्फ पनि केही उपाय गर्ने हो? हुन त विश्वविद्यालय आफै स्वायत्त छन्, उनीहरूले आफूले गर्ने हो, तर मन्त्रालयले त केही नीतिगत निर्देशनदेखि गर्न सक्छ होला नि त।
यो त्यत्तिकै अर्को एउटा जर्जर कक्षा 12 पछाडिको हाम्रो अध्ययनको एउटा त्यो संसारमा आएको पछिल्ला 3 वर्षदेखि आएको परिवर्तन हो। तपाईँले राम्रो भन्नुभयो। हामी सरदर प्रत्येक वर्ष 1 लाखको हाराहारीमा, 1 लाखभन्दा माथि विद्यार्थीहरू मात्रै पढ्ने प्रयोजनको लागि मात्रै, उच्च शिक्षा अध्ययन गर्ने प्रयोजनको लागि मात्रै हामी झन्डै 71वटा देशहरूमा चाहिँ उच्च शिक्षा अध्ययनका लागि विद्यार्थी गइराखेका छन्। कहिले 71वटा देश हुन्छ, कहिले 61वटा हुन्छ, कहिले 50वटा होला। धेरैजसो जाने तपाईँको 5वटा कन्ट्रीहरूमा छ। यसरी विद्यार्थी गएको हामीले देखिराखेकै छौँ। अब यसलाई हामीले तपाईँको दुई किसिमले हेर्नु पर्यो। एउटा विद्यार्थी किन जान्छ, उसको चोइसमा भर पर्छ, उसको सहजतामा भर पर्यो। ग्लोबल भिलेज हो, हामीले त्यसैको लागि सरकारको एउटा तपाईँको हामी अङ्ग बनेर हामी बसेका हौँ। अहिले चाहिँ देशभरिको तपाईँको दौत्य सम्बन्धको हिसाबले, डिप्लोमेटिक रिलेसनको हिसाबले र अन्तर्राष्ट्रिय अभियानहरूमा हाम्रो संलग्नताको हिसाबले WTOदेखि लिएर संयुक्त राष्ट्रसङ्घदेखि लिएर हामी संसारभन्दा अलग हुन सक्दैनौँ। हामी संसारको एउटा पार्ट हो भने पनि स्वाभाविक रूपले हाम्रा विद्यार्थीहरू इन्डियाको विश्वविद्यालयमा, अमेरिकाको विश्वविद्यालयमा, क्यानाडाको विश्वविद्यालयमा राम्रो शिक्षा पाउँछु र एडमिसन पाउँछ यदि भने त्यहाँ जान पाउने, उसको इच्छाअनुसार जान पाउने विषय उसको चोइस हो, त्यसलाई प्रोटेक्ट गर्नुपर्छ गभर्मेन्टले। र तपाईँलाई यो पनि म दृष्टान्त बताउँछु, ऊ गुणस्तर कमजोर भएको कारणले त्यहाँ गएको होइन रहेछ भन्ने कहाँबाट बुझिन्छ? कक्षा 12 पास गरेको मान्छे ब्याचलरमै भर्ना हुन जान्छ, कक्षा 12 नै रिपिट गर्न जाने होइन। र त्यहाँका नागरिकहरूसँग तपाईँको प्रतिस्पर्धा गर्छ, एडमिसनमा नाम निकाल्छ, उसको एडमिसन हुन्छ, इन्ट्रान्समा नाम निकाल्छ, एडमिसन हुन्छ, त्यहाँका नागरिकसँगै बसेर ब्याचलर पढ्छ। त्यहाँको नागरिकले नि 12 पढेर त्यहाँ ब्याचलर पढ्दै हुन्छ, यहाँको पनि 12 पढेर ब्याचलर पढ्छ। गुणस्तरको हिसाबले कमजोर भएर त गएको होइन रहेछ। भनेपछि अर्को के त भन्दाखेरि अब उहाँहरूलाई हामीले यहाँबाट पठाउने फ्याक्टर के भयो? उहाँ जाने त उसको इन्ट्रेस्टको फ्याक्टर भयो, यहाँको पठाउने फ्याक्टर, पुस फ्याक्टर के भयो त? विश्वविद्यालयका हाम्रा एकाडेमिक पोलिसिजहरू विद्यार्थी अनुकूल भएनन् कि? नभएर पनि हो, म शिक्षा मन्त्रालयको पदाधिकारी म पनि भन्छु, विश्वविद्यालयका एकाडेमिक पोलिसिजहरू, क्रेडिट ट्रान्सफरका पोलिसिजहरू, एक्जामिनेसनका पोलिसिजहरू, विद्यालयको नियमितताको, के अरे विश्वविद्यालयका कक्षाको नियमितताको, कहिले प्राध्यापकको आन्दोलन हुने, कहिले तालाबन्दी हुने, विश्वविद्यालय वर्षौँसम्म तपाईँको के भन्ने तालाबन्दी भएर बस्ने, होइन? यो स्थिति रहिरह्यो भने त हामीले के भनेदेखि हाम्रा नागरिकहरूले समृद्धिको खोजी गर्छन्, समृद्धि कहाँ पाउँछ त्यहाँ जान्छ, त्यसका लागि पनि सरकारले प्रोटेक्ट गर्नुपर्छ। तर तपाईँले भनेको विषयमा हामी आउँदाखेरि यो विषयलाई शिक्षा मन्त्रालय, नेपाल सरकारले विगत 3 वर्षदेखि नै बडो गम्भीरतापूर्वक यसमा सुधार गर्नुपर्यो भनेर लागिराखेकोमा अहिले पछिल्लो समयको तपाईँलाई म भन्छु कि विश्वविद्यालय अनुदान आयोगबाट एउटा के भने उच्च शिक्षाको यसलाई लक्षित गरेर हाम्रा विद्यार्थी हाम्रा के अरे इन्स्टिट्युसनहरू छोडेर, हायर एजुकेसन इन्स्टिट्युसन छोडेर किन बाहिर जान्छन् भन्ने विषयलाई लक्षित गरेर चाहिँ के भने एउटा रेस्पोन्सिभ प्लान बनाउने र त्यो प्लानको आधारमा पाठ्यक्रम परिवर्तन गर्नु पर्यो, परीक्षा पद्धति परिवर्तन गर्नु, पठन पाठन परिवर्तन गर्नु पर्यो कि क्रेडिट ट्रान्सफरका पद्धतिहरू परिवर्तन गर्नु पर्यो कि त काउन्सिल एक्जामिनेसनका पाठ्यक्रमहरू परिवर्तन गर्नु पर्यो कि इन्ट्रान्सका व्यवस्था परिवर्तन गर्नु पर्यो कि लगायतका विषयमा एउटा प्लान विश्वविद्यालयबाट बन्दैछ शिक्षा मन्त्रालयको समन्वयमा र त्यसले सम्भवतः केही तपाईँ हामीलाई एउटा सुधारको बाटो देखाउँछ होला र त्यो बाटो अनुसार हिँड्नुपर्छ भन्ने लाग्छ।
ओके, अन्तिममा अब हामी चाहिँ मन्त्रालयले विगत यो एक वर्षमा गरेका कामहरूको छोटकरीमा 3वटा बुँदामा भन्दा के के भन्नुहुन्छ?
यो महत्त्वपूर्ण कुरा भन्नुभयो। यो आर्थिक वर्ष हामीले केमा बितायौँ जस्तो मलाई पनि लाग्छ भने तपाईँले महत्त्वपूर्ण कुरा ल्याउन छोटकरीमा म भन्छु कि अब सबै हाम्रो सिस्टम पद्धति 35,000 विद्यालय सञ्चालन गर्ने, हाम्रा चाहिँ के भनेदेखि विश्वविद्यालयहरू चाहिँ के भनेदेखि सञ्चालन गर्ने काम त हाम्रा भइराखेकै छन्।
छोटोमा अन्तिम हाम्रो समय सकिएको छ।
तर यो बिचमा हामीले सायद कानुनी सुधारका लागि केही काम गऱ्यौँ भन्ने मलाई लाग्छ। र विद्यालय शिक्षा विधेयक जो लामो समयदेखिको पेन्डिङ हो, आज पार्लियामेन्टबाट थ्रु हुने अवस्थामा या पारित हुने अवस्थामा पुगेको छ।
अन्तिम अवस्थामा पुगेको छ।
त्यसका संवाद छलफलका प्रक्रियाहरूमा हामी सबै साक्षात्कार छौँ। एउटा त्यो भयो। अब अर्को विषय के भयो त भन्दा हामीले संरचनागत सुधारका लागि पनि हाम्रा विद्यालय अघि पनि हामीले भन्यौँ, विद्यालय पुनर्नक्साङ्कन गर्नु छ, रिसोर्सको रियालोकेसन गर्नु छ, स्थानीय तहलाई समृद्ध गर्नु छ, सक्षम बनाउनु छ, यो सबै हिसाबले या प्रदेशलाई सक्षम बनाउनु छ, यो सबै हिसाबले हेर्दाखेरि हामीले चाहे त्यो परीक्षा प्रणाली होस्, त्यसका लागि हामीले पुनरावलोकनका प्रतिवेदनहरू कार्यदलबाट लियौँ। विद्यालय के अरे शिक्षकहरूको चाहिँ के भन्दै दरबन्दी पुनरावलोकनका लागि हामीले कार्यदलबाट प्रतिवेदनहरू लियौँ।
दरबन्दी पुनरावलोकन।
बाल विकासको सुधारका लागि तपाईँको प्रतिवेदनहरू लियौँ। यतापट्टि टिबेटमा गएर चाहिँ तपाईँको टिबेटको प्रणालीलाई रूपान्तरण गर्ने या के पुनर्संरचना गर्ने, प्रदेश सरकारमा तपाईँको हस्तान्तरण गर्ने ढङ्गका चाहिँ के भने हामीले कार्यदलहरूबाट प्रतिवेदनहरू पनि लियौँ। त्यहाँका सम्बन्धनका विषयहरू तपाईँको 2059 साल 69 सालदेखि पेन्डिङ छ, त्यो सम्बन्धनलाई तपाईँको हामीले चाहिँ के भने निर्क्युल गर्ने या तपाईँको फर्स्योट गर्ने कामका लागि हामीले प्रशस्त त्यहाँ कामहरू पनि गऱ्यौँ। कार्यदलबाट रिपोर्टहरू लियौँ, परिषदले यथोचित निर्णय पनि लिँदैछ।
यसको परिणाम कहिले आउँछ? काम चाहिँ गर्यो भन्नुहुन्छ, काम चाहिँ मन्त्रालय सधैँ गर्यो भन्छ, उपलब्धि र परिणाम देखिँदैन।
यो आर्थिक वर्षमा हामीले त्यति काम गऱ्यौँ भनेपछि अब तपाईँलाई उपलब्धि हामीले अर्को वर्ष देखाउनुपर्छ भन्ने लाग्छ।
हस्, धन्यवाद।
अब पर्सिदेखि हाम्रो साउन लाग्छ, श्रावण पछाडिको आर्थिक वर्षमा हामी केही उपलब्धि अवश्य पनि देखाउँछौँ, देखिन्छ, सबैले महसुस गर्छ। त्यही नै हो भन्नु पर्यो।
हस्, धन्यवाद छ सर, हाम्रो कार्यक्रममा आइदिनु भयो र सरकारले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मार्फत शिक्षा क्षेत्रमा एक वर्षमा भएका कामका बारेमा जानकारी दिनुभयो, यसको लागि धन्यवाद।
ल, धेरै धन्यवाद तपाईँलाई, धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटासँग मन्त्रालय अन्तर्गत शिक्षा क्षेत्रमा भएका कामका बारेमा छलफल गऱ्यौँ। आजको लागि यति नै। अर्को साता हामी फेरि शिक्षा क्षेत्रकै अर्का व्यक्तिसँग बसेर यसरी नै छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।